नेपालमा फेरि एउटा नयाँ इतिहास बन्ने भएको छ। बिना शिक्षक नै परीक्षा सञ्चालन हुने भएको छ। अर्थात् कक्षा 12 को परीक्षा अब नसर्ने भएको छ। तोकेकै मिति यानि कि यही वैशाख 11 गतेबाट जसरी भए पनि परीक्षा गर्ने परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले निर्णय गरेको हो। आज बिहान बसेको बोर्डको बैठकले यस्तो निर्णय गर्दै सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई परीक्षा सञ्चालन गर्नको लागि पत्रचार गरिएको छ भने यदि परीक्षा लिनको लागि शिक्षकहरू नमानेको खण्डमा अन्य सरकारी कर्मचारीहरूलाई प्रयोग गरेरै भए पनि परीक्षा सञ्चालन गर्ने सरकारले तयारी गरेको छ। यसको अर्थ सरकारले विगत 20 दिनदेखि काठमाडौँको सडकहरूमा चलिरहेको शिक्षक आन्दोलनलाई बेवास्ता गरेर पेलेरै जाने प्रवृत्ति देखाएको छ भने नेपालको इतिहासमै पहिलो पटक शिक्षक बिना परीक्षा सञ्चालन हुने भएको छ।
परीक्षा केन्द्र अलरेडी चाहिँ सञ्चालन भइसकेको छ, केन्द्र तोकिएको छ र त्यहाँनिर चाहिँ हरेक विद्यालय विद्यार्थीहरूको पनि के छ त भन्दाखेरि अनुरोध आएको छ कि समयमै परीक्षा होस् भन्ने कुराहरू भएको छ। त्यसैले हामीले आज पनि हरेक जिल्लाहरूको परीक्षा समन्वय समितिलाई त्यो के अरे विद्यालयहरूमा जहाँ जहाँ केन्द्र तोकिएको छ, केन्द्र तोकिएको ठाउँमा परीक्षा सञ्चालन गर्ने सन्दर्भमा उहाँहरूलाई आवश्यक तयारी गर्न र परीक्षालाई चाहिँ सञ्चालन गर्नको लागि सबैसँग पुनः चाहिँ अनुरोध गर्ने र चाहिँ शिक्षकहरू उनीहरूको सेन्सिटिभ विषय हो, त्यसैले परीक्षा सञ्चालन गर्नको लागि अनुरोध गर्ने चाहिँ अहिले निर्णय भएको छ।
सरकारको यस्तो निर्णयले गर्दा तोकिएकै समयमा परीक्षा हुने भयो, यो एउटा राम्रो पक्ष भए पनि बिना शिक्षकको उपस्थितिमा कस्तो होला त व्यवस्थापन? र अब जम्मा आज र भोलि मात्रै समय बाँकी भएकोले गर्दा देशको 77वटा जिल्लाहरूमा कसरी म्यानेजमेन्ट हुन्छ भन्ने एउटा गम्भीर प्रश्न पनि उठेको छ। किनकि सुपरिन्टेन्डेन्टदेखि लिएर गार्डसम्म ककसलाई बनाउने अनि सबै परीक्षा केन्द्रमा प्रश्नपत्रदेखि लिएर उत्तर पुस्तिका पुर्याउनेसम्म र सबै परीक्षा केन्द्रहरूको कक्षा कोठामा सिम्बोल नम्बर मिलाउनेसम्मको कार्य गर्नको लागि जम्मा अब 2 दिन मात्रै बाँकी छ र त्यही पनि बिना शिक्षक र अनुभव नै नभएको अन्य सरकारी कर्मचारीहरूलाई प्रयोग गरेर कसरी व्यवस्थित परीक्षा गर्न सकिएला भन्ने मुख्य प्रश्न उठेको छ। प्रधानमन्त्रीको एकोहोरो जिद्दी प्रवृत्तिले गर्दा शिक्षा मन्त्रीले हिजो नै राजीनामा बुझाउन बाध्य बनिन्। अब फेरि यही जिद्दीपनाले गर्दा कतै पर्सिबाट हुने भनिएको परीक्षा भद्रगोल हुने त होइन भन्ने अर्को डर विद्यार्थी, शिक्षक लगायत अन्य सबैमा उत्पन्न भएको छ। किनकि परीक्षा बोर्डले केही दिन अगाडि यस्तो निर्णय लिएको भए आजसम्म सबै विद्यालयहरूमा व्यवस्थापन गरिसकेको हुन्थ्यो, जिम्मेवारी बाँडफाँड गरिसकेको हुन्थ्यो। तर जब राति तब बुढी ताती भने जस्तो पर्सि परीक्षा हुने आज आएको यस्तो निर्णयले गर्दा यो पटकको परीक्षा भद्रगोल हुने सम्भावना अलिक बढी देखिन्छ। खैर अब सरकारले कसरी म्यानेजमेन्ट गर्छ त्यो भन्ने हेर्न बाँकी छ। तर जे जस्तै भए पनि कक्षा 12 का सम्पूर्ण भाइ बहिनीहरू जो अहिले 4-5 लाखभन्दा बढी हुनुहुन्छ उहाँहरूलाई हामीले विगतदेखि भन्दै आएको थियौँ। हामीले यो विषयमा निरन्तर फलोअप र अपडेट पनि दिइरहेका थियौँ। हामीले निरन्तर परीक्षा नियन्त्रण कार्यालय भक्तपुरमा फोन गरेर 12 को परीक्षा 11 गते हुन्छ कि हुँदैन भनेर हामीले पटक पटक सोधेका थियौँ र हामीले बनाएका 2-3 वटा भिडियोमा हामीले यही भनेका थियौँ कि परीक्षा नियन्त्रण कार्यालयले भनिरहेको छ जसरी हुन्छ परीक्षा हुन्छ, तपाईँहरू तयारी गर्नुहोस्। खैर आज परीक्षा गर्ने नै निर्णय गरेको छ र सबै भाइ बहिनीहरूलाई शुभकामना छ, राम्रोसँगले तयारी गर्नुहोला। केही म्यानेजमेन्टमा कमजोरी भए पनि विद्यार्थीहरूले, किनभने 12 कक्षाको भनेको एउटा चाहिँ होइन सोच्न सक्ने क्षमता भइसकेको विद्यार्थी भएको कारणले गर्दाखेरि तपाईँहरूको आफ्नो सोचबुझले गर्दा यो परीक्षालाई सम्पन्न गराउनु होला। अहिले देशको एउटा स्वार्थ अथवा सत्ता चलाउनेको एउटा स्वार्थ र शिक्षकहरूको एउटा अडानले गर्दाखेरि चाहिँ सिङ्गो शिक्षा क्षेत्र नै एक वर्ष पछाडि धकेलिने एकदमै ठुलो सम्भावना बढिरहेको छ र यो सम्भावनालाई अहिले चाहिँ विद्यार्थीहरूले सँगै त्यहाँका व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरूले, अभिभावकहरूले सबैजनाले सहजीकरण गरेर यो समयमा जसरी हुन्छ राम्रोसँगले परीक्षा सञ्चालन गर्नको लागि सबैजनाले सहयोग गर्नुपर्छ। किनभने अब सरकारले निर्णय गरेपछि कसैको केही पनि लाग्दैन। सरकारले भनेपछि भन्यो, सत्ता र शासन भनेको यस्तो चिज हो, उनले कालोलाई सेतो भन्यो भने हामीले सेतै मानिदिनुपर्छ। यो बाध्यता तपाईँ र हामीसँग अहिले बनिरहेको छ। र खैर अब शिक्षकहरू, कोही शिक्षकहरू फर्किनुहुन्छ होला आशा गर्छौँ। शिक्षकहरूले पनि यो समयमा एकदमै यो विद्यार्थीहरूको भविष्यलाई अन्यलमा नबनाउने गरिकन आफ्नो मागहरूलाई बरु एक हप्ता पछाडि फेरि आन्दोलनलाई निरन्तरता दिने, तर सम्भव हुने जति शिक्षकहरू अहिले आफ्नो विद्यालयमा फर्किनुहुन्छ भन्ने हामीले पनि आशा राखेका छौँ। तर सम्भावना एकदमै कम छ शिक्षकहरू फर्किने, किनभने राजधानीबाट नजिक भएको जिल्लाहरूमा त शिक्षकहरू फर्किनु होला, तर राजधानीबाट जानै 2-3 दिन लाग्ने जति ठाउँहरू छ जस्तै हुम्ला, जुम्ला, डोल्पा, मुगु यी ठाउँहरूमा शिक्षकहरू चाहेर पनि 11 गते पुग्न सक्दैनन्। किनभने आज 9 गते भइसकेको छ, अहिले भर्खरै निर्णय आएको छ, आज पनि शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, आज बेलुका हिँडे पनि उहाँहरू 11 गते पुग्न सक्ने सम्भावना एकदमै कम छ। त्यस कारणले गर्दाखेरि यो पटकको परीक्षामा चाहिँ शिक्षकहरूको कमै उपस्थिति भए उपस्थिति होला तर कमै उपस्थिति हुने देखिन्छ। र बाँकी अब त्यहाँको जिल्ला अधिकारीले होइन प्रमुख जिल्ला अधिकारीले कसरी म्यानेजमेन्ट गर्छ, कसलाई सुपरिन्टेन्डेन्ट बनाउँछ, कसलाई गार्ड बनाउँछ हैन, सायद प्रहरीको निगरानीमा गर्ने हो कि के हो, त्यो कुरा अब जिल्ला जिल्लामा त्यहाँका चाहिँ सिडिओहरूले गर्ने कुरा हो, त्यो भने हेर्न बाँकी छ। तर जे होस् अबको परीक्षा सभ्य र भव्य बनोस् र सकेसम्म व्यवस्थित बनाउनको लागि विद्यार्थी, अभिभावक, त्यहाँको व्यवस्थापन समिति लगायत सम्पूर्ण सुरक्षा निकाय लगायत अन्य सरकारी कर्मचारीहरूले यो कुरामा ध्यान दिउन् भन्न चाहन्छु। र 12 कक्षाको भाइ बहिनीहरू तपाईँहरू तयारी गर्नुहोला, इक्जाम भने हुने भएको छ। अहिलेको लागि अपडेट यति नै छ, बाँकी केही नयाँ अपडेट आयो भने दिँदै गर्नेछौँ, हेर्दै गर्नुहोला खोज समाचार। अहिलेलाई बिदा पाऊ, नमस्कार।